गर्नुहोस्।
अन्त आउँद ल। हाम्रो चाहिँ हुम्ला जिल्ला सर्केगाड गाउँपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष हुनुहुन्छ। उहाँको नाम ट्यार्या रोकाया हो र अहिले 78 वर्ष हुनुभयो, 77 वर्ष हुनुभयो, 77 वर्ष, अच्छा 77 वर्ष हुनुभयो।
77। अब 3 वर्ष 80 पुग्नु।
77 वर्षमा तपाईँको जन्म कहाँ भयो?
जन्म यो राजा हो यो।
राधे हो। तपाईँको बाज्या नाम के हो?
बाज्या नाउँ पाठ्या बकिया,
अनि बजैको नाम?
बजैको नाम क्या बोहन्तरा भन्ने थाहा छ।
अनि बुवाको नाम?
बुवा नाम चतुरे रोकाया, सूर्य रोकिने भयो।
आमा नाम? अनि तपाईँ कति दाजुभाइ?
मेरा 4 भाइ,
तपाईँ कुन भाइ?
म जेठै।
अरू भाइको नाम?
सब उही पुच्छा घैजा भयो, उही पुच्छा खुनाम भयो, कान्टो बिर्ख भयो।
अच्छा,
यो बहिनी दिदी कहाँ फाल्न दिदी मरेको
एक दिदी थियो।
ए अनि
त्यो चाहिँ जेठो त ऊ
म चाहिँ जेठो दिदी।
तपाईँको अहिले छोराछोरी कति?
मेरो छोराछोरी अब हुनु त कति भयो कति भयो, अब दुखाले भयो, एउटै छ अब, एउटै,
अच्छा, धेरै जन्मे तर चाहिँ एक मात्र बाँच्यो।
एक मात्रै छ अब।
अहिले नाता नातिना कति?
नाना नाति त 5 छन् अहिले।
5वटा। ओहो हो। अनि त्यसपछि आएर तपाईँको बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकाल अब भन्दा अब उयो चाहिँ गरिबको छोरा भयो। बाल्यकाल हामी मुलुक डोरीमा गई खाने भयो। आमा बाबु गतिला भएर अगतिला भएर क्या हुँदो पो है।
गतिला भए त हुँदै ओइ त्यो त भयो नि, त्यही जमाना लाग्यो त तिमी चाहिँ ऊ भयो।
डोरी खायो है पवाई। भनेदेखि म 70 वर्षको पालीमा भने इन्डिया गएँ है। इन्डिया जाँदाखेरि इन्डिया नन्ताला भन्ने त्यतै गयो।
इन्डिया कुन ठाउँ जानुभयो? नैनीताल।
नन्ताला जाँदाखेरि उहाँ त्यहाँपट्टि औल लागेर एउटा मन्नमान पनि भयो।
तल्ली तालमा
अच्छा, तपाईँले त्यहाँ औलो लाग्यो?
औल लाग्यो,
ए
मन्नमान पनि भयो। फेरि भने पहिला त्यहाँ केही उपचार नगरेर एउटा धामी काटाकुटो गरेर एउटा एक महिना दिनसम्म यो रौँ भन्ने केही पनि भएन, बिरामी मऱ्यो।
आउँछ त।
मन्डा तत्पर भयो। अन्त हाम्रै धामी हातै गएपछि त्यहीले धुलोमुलो गरेर अलि सन्चो भयो।
उपचार भयो।
त्यहाँदेखि काम गर्ने हुँदाखेरि त्यहाँदेखि त्यहाँ इन्डियामा विद्यालय एकछिन त्यसो घुम्नु मन लाग्यो है। विद्यालय घुम्नु लाग्यो मन लाग्दाखेरि 6 वर्ष केटाकेटी 12 दुनी 24 हुन्छ है। सिकन थालिया 6 वर्ष केटाकेटी 12 दुनी 24 हुन्छ। ओ बाबा, यिनीहरू त पढ्दछन्, हामीले पनि त पढ्न सानो पायो भने उयो दिनदेखि बा म क ख पढ्ने भएँ त्यही बेला है।
त्यही बेलै।
क ख पढ्ने त्यहाँ एउटा पूर्वीय थियो हात्या, क ख पढ्ने भए।
कसले पढायो त?
हाम्रो गाउँठाउँमा भने पहिला पढ्ने मेरो कोका बुद्धि कलम हल्लाउने एउटा तमसु लेखित मुन्ने थियो भइरहेको थियो।
लेख्ने।
एउटा खुनम दाइ हो, एक कल्चर दाइ हो नि एक बुवा।
अच्छा।
त्यो सही गर्नेमा त त्यति हो हाम्रो गाउँका।
अनि मुसै
एउटा हुनाम दाई, हुनाम
एउटा हाम्रो कल्चर दाइ, एक कका मेरो बुद्धि
कल्छ दाई, हुनाम भनेको को?
मुखिया
गचबाटो
कका
ए जेठा बाबु।
बाबु बाबु जेठो।
ए हुनाम जेठा बाबु।
गोकुले कान्टो हुनम जेठो
हुनम हुनम
हुनाम जेठा बाबु हो त होइन हाम्रो, होइन?
जेठा बाबु होइन,
जेठो बाबु त हुनम ती गोलन्दा ती हुनम नि त
जेठो हुनम भयो। हामी दाइ भाइ पढ्ने हो हामी सबै।
छिटो दाइ नभए हामी दाइ भन्दा।
हो त छिटो छिटो दाइ त हो त, जेठो दाइ हो।
ए दाइ हो। ए त्यसो भए हुनाम दाई एक, कल्छा दाई दुई, अनि अर्को बुद्धि, बुद्धि।
मेरो कका बुद्धि बुद्धि, मेरो कका बुद्धि जुम्ला पढ्यो।
अच्छा।
हुनम भन्ने पनि इन्डिया बैदालले हुनम र हाम्रो कल्चर त इन्डिया बैदालले पढायो, एकन लिउ फेर दिएर
ए
पिप्लामा पाएन।
पिग्लामा हो त्यो पढायो।
पहिलो पढेका, यति पढेका छिया?
पहिला पढाएको त्यति पढेका थिएँ है। म अब क ख पढ्दाखेरि अलिअलि क ख त्यतै बेला पढेँ हो।
ए
क ख पढ्ने भयो। त्यहाँबाट मैले घर आयो है।
हजुर।
घर आउँदाखेरि 15 साल 70 सालमा गोटी हुम्ला जिल्लाको 14 सालमा गोटी खोल्यो स्कुल हो। त्यो स्कुलमा भर्ना भयो
स्कुलमा भर्ना हुनुभयो?
भयो हजुर। घर आइकन त्यो भर्ना भयो। भर्ना हुँदाखेरि त्यहाँ दुई क्लासमा, एक क्लासमा, दुई क्लासमा लाग्यो मलाई। मलाई अङ्क आउँदैछ है, अङ्क आउँदैछ, दुई क्लासमा लाग्यो। लगाइँदा फेरि अझ एउटा गोठालाले क्या भन्यो भनेपछि मद्रास जानु पर्यो, पढाइ पनि हुन्छ पैसा पनि कमाइन्छ भन्यो।
मद्रास।
मद्रास पढाइ पनि हुन्छ पैसा पनि कमाइन्छ भनेर मद्रास जानुपर्छ भन्यो। वहीँदेखि हामी भाग्यौँ, गोठालसँगै भाग्यौँ र तुमचहमा गयौँ। गोठाल गयो, गोठाला लाग्छ उम्ली आयो।
अच्छा।
हामी अब दुईजना पुन्चे र म वहीँदेखि गएको गए भयो, बादमा गयौँ इन्डिया।
ए इन्डिया।
इन्डिया गयौँ, काम गऱ्यौँ, नाना पढ्ने काम पनि गऱ्यौँ मैले, त्यही भयो। वहीँदेखि त्यहाँबाट कति 20-22 सालमा घर पुग्यो हजुर, फेरि आयो। 1-2 वर्ष बितायो त्यहीँ।
ए इन्डिया।
इन्डिया बितायो।
इन्डिया कहाँ कहाँ पुग्नुभयो?
अब चाहिँ अल्मुडा, त्यही नुनताल भीमताल त्यसो
ए
त्यहाँबाट आयो। त्यहाँबाट घर आयो। घर आउँदाखेरि 70 सालमा
कुमै हो,
26 सालमा घर आयो। 27 सालमा के यहाँ अलिकति स्याउलो खन्नु जानु भने गाउँले स्याउलो खन्नु गयौँ। त्यहाँ अलिकति फटाकाले हात खोरु खाएर घचघच भयो हुँदाखेरि अन्त साठीपुर होटल आउँदा यो राणा साल छँदै होला न, जाऊ रोका जाऊ ल भनेपछि त्यो हाता ल भन्यो। अन्त त्यो शेरबहादुर हाता लिएर जिउरो उचाइदियो। बाहा पनि त्यस्तै हुन्छ भनेर अन्त लैमै भुल्यान भने आछ भने अगाडि भने जिउरो चट्का चौखुलेमा हातमा जिउ चटका जिउ मन फाल्यो, मैले मेरो हात यसै गरिदियो। म फाल्यो त ल मैले त पट्का शेरबहादुर न पट्काउँदाखेरि हाम्रो एउटा मेरो हात त त्यो अझै उठ्यो भने बुरुक्क यही बालो लगाएर यहीँ नै हाल्दैछ भने आँखो भने पहिला
टोप्लो फुल हुने त
लाउने ढाकिदियो यहीँ नै यही हाँडा आँखा पुरा ढाक्यो। उहिले ऊ शेरबहादुर गर्छ भने अन्त ढोरीको त मुद्दा गर्न गर्छ। 4जना पयाता लायो, हेर्नुहोस् 4जना पयाता लगाइँदा मैले भा अन्त यहाँका गाउँको आमा सबै हात्तीहरू सबै स्या गर्ने भए कि अब जानेको कोही गरेन। भनेदेखि पर सिंहबड्डा खोलो खाएछ जा अझ पर जब भन्यो अन्त लाइँदाखेरि अन्त जाउँ ल भन्यो, गयौँ नफुटु भन्यौँ र हामी फुट्यौँ न। उही दिन भने दुईजना पायो त्यहाँ चुनाव डोरा आएछ, दुईजना हामी नपक्रेन, चारजना आयो। उही दिन भने त तल राति गयो, तल गयो भने उही दिन भने पहिला के भने जनसङ्ख्या लेख भन्यो। उही बेला सदस्य गोठी भक्तबहादुर र गोर्खाबहादुर शाही राजुको सदस्य त्यही हुन् भाइ है। त्यो सदस्य हुँदाखेरि त्यही बेला पनि जनसङ्ख्या नाउँ लेख्दाखेरि म ट्यारेले काटेँ हो है। जनगणना भन्दाखेरि मैले उही दिन काटिदिएँ उनको नाउँ काट्यो। भनेदेखि नाउँ काट्दा भनेदेखि म सदस्य भएँ, उनको नाउँ त्यही बेलै काटिदियो। काट्दाखेरि भनेदेखि त्यो वीरबहादुर छोरो कोटिकन मैले हाम्रो चैतमा मान्छे त उहीको भोकमारी थियो, अनाज ल्याउन गया। अब सदस्य को गरौँ को गरौँ भन्दा म त्यहाँ सदस्य भएँ, 70 सालको सदस्य भयो हजुर।
70 सालमा?
70 सालमा सदस्य भयो, वडा सदस्य।
वडा सदस्य भयो।
अहिले वडा सदस्य त अरू के ठुलो वडा सदस्य हुँदाखेरि अब वडा सदस्य हुँदा जुम्मा के गर्नु पर्यो मैले, इन्डियामा त त्यति पर्छन् भने अब स्कुलको सुरु गर्नुपर्छ भने 28 सालमा स्कुलको सुरु गरेँ हजुर। हो 28 सालमा स्कुल सुरु गरिनँ हजुर। 27 सालमा भने पहिला के वडा सदस्य पनि भयो, रोकेली पालो पनि पऱ्यो हजुर मेरो।
अर्को पालो पनि पऱ्यो
है। त्यो मानव बुझौँ न, फुर्सा पुग्यौँ, फुर्सा दलगिरीबाट सिडिओ कराएछ। सिडिओ कराउँदाखेरि भने के झङ्करो लाग्यो, अब इन्डिया गया मान्छे देश विकास देखिया है, अन्त गया मान्छे यो भएन अत्याचार गरे भनेर उसलाई भने पहिला म झगडा लाउनु नलिउँ, झगडा धेरै भयो त्यहाँ। अन्त भयो भने अन्त उसले गया सिङ्गोटा जिल्ला पञ्चायत सभावासी सभापति थियो, निवेदन दिएर हम कर्मचारीलाई ठिक मौका खाना नमिल्याएर है, खाना नमिल्याएर भने पहिला जनतालाई कुटी कुटी पिटी पिटी धेरै मर्का पारिकन यिनीहरूले नोक्सान पारिकन खाया भने निवेदन दियो। सिङ्कोटादेखि र चैँखेलमा होटल खोला पाऊँ भन्दाखेरि मैले ठ्याक्क होटल खोल्या है।
अच्छा, तपाईँले आफै होटल खोल्नुभयो? ए, निवेदन दिएर होटल खोल्नुभयो हो र? ए म यता बसेँ है त।
हुम्ला जिल्लाको।
ल भन्नुहोस् हजुर। अनि
अब म कुरा गर्दैछु। निमन्त्रण दिएँ, होटल खोला, निमन्त्रण दिएँ, मेल्सामा चला, दारमा परिवार, रिमी चला, परिवार दुर्पा चला, हाम्रो फुच्चा चलाउनु सक्यौँ हजुर है।
ए तपाईँले होटल चलाउन सुरु गराउनु भयो?
मैले मान्न पाइनँ चलाउनु, निवेदन नै दिने मै हुँ है।
हेर्नु।
यहाँको मर्का पऱ्यो क्या धेरैको है। अहिलेदेखि
किन होटल चलाउनको लागि किन भन्नुभयो त?
होटल चलाउने किनकि कर्मचारी ठिक भएको खाना नपाएको, यहाँ जनतालाई कुटी कुटी गर्न खाना दही दुध धेरै मर्का पायो क्या कर्मचारीले।
ए
त्यो गरिकन निवेदन दियो।
होटल।
निवेदन दिँदा यहाँ मान्त पाउन भने पाइनँ। फेरि सरबार हो मुनि म हेरो खेल्ने भित्र खोला गएको छु। किनकि त्यहाँबाट मान्छे पठाएर भने पहिला मैले खुरुक्क भने पहिला त्यो निवेदन दिने त्यो त्यो ठाउँमा होटल नचल्ने कोही चला भने बल्ल मैले होटल त्यो गरी चलाएँ भाइ
ए
है। त्यो गरी चलाएँ,
ए पछि तपाईँलाई घाँडो भयो,
गाह्रो घाँडो भयो मलाई,
तपाईँले माग गर्नुभयो, तपाईँलाई घाँडो भयो।
मलाई गाह्रो भयो हो है। त्यो भयो, त्यो हुँदाखेरि त्यही होटलमा बसियो हजुर है। बैठदाखेरि अब के गर्नु मैले, अब होटल त चलायो, अब त्यही बेला जमाना अब कुरा लामो गरे पनि त्यो होटल त्यसो त्यो गरी चलायो, त्यो लामो छ भाइ। अब राम्रो राम्रो काम एउटा छोटो छोटै कुरा गरौँ है। त्यो भयो। त्यहाँदेखि पछाडि त्यही होटलमा शिक्षा अधिकारी आयो हजुर है। शिक्षा अधिकारी आउँदाखेरि हुम्ला जिल्ला शिक्षा अधिकारी जाने भनेर हुम्ला जिल्लामा, हुम्ला जिल्लामा दिन्छु भनेर शिक्षा अधिकारी हुम्ला जिल्लामा गयो।
शिक्षा अधिकारी।
जिल्लामा दिँदाखेरि जाँदाखेरि वहीँदेखि गयो, हुम्ला जिल्ला जनता सिङकोटा मान्छेले खानापानी दिएनन्, 3 दिनसम्म भोकै रहे है।
बिचरा।
त्यहाँबाट बिचरा बेहालत गरिकन वहीँ आयो। वहीँदेखि मैले एउटा ठुलै भाल्या काटेँ, वहीँदेखि खानापानी राम्रो गरिकन बनाएँ, दाल भात तरकारी अलुवा ठिकठाक गरिकन खाना खुवाएँ, खाना खाएँ। क्या अब कस्तो भयो त दिएन हजुर, म जुम्ला ठोक्छु भन्यो, म जुम्ला लिन्छु जुम्ला लिन्छु भन्यो। नगर्नुहोस् हजुर, यसै गरेँ मैले, नगर्नुहोस् हजुर, हुम्ला आएको त जुम्ला नलिदिनु होला, बरु ल्याउँदै बनाइदिनु होला भनेर भन्दाखेरि ल ठिक छ तपाईँको प्रधान ल माने मैले, तपाईँको प्रधानपत्र बनाउनु, भोलि भुरुको ठोक्छु भने अब शिक्षा अधिकारी। अब बिहानै उठेर होटकोटा गएँ, शिक्षा अधिकारी होटकोटा यस्तो त भन्छ भने गर्दैन मुलको झ्याउलो दैवक्त जोशीले प्रधान हाम्रो फुसा बलिबिराम दिसियो उप प्रधान, त्यो बड्डाले पनि ह्याउ गरी सकेन, बड्डाले ह्याउ गर्न सकेन।
को देरीवक्त्या? ए
म बल उस भर्खरै उहीबाट अघिल्लोबाट सदस्य भए भन्छ है, आँट त आइहाल्यो।
आँट आइगयो।
मैले अब भन यो गोठी त्यो हातले नलिनु पऱ्यो, बेलसामा अम्मो गर्नु पऱ्यो भने मेरो रोटो लाग्यो। लाग्दाखेरि त्यहाँबाट चौराबासा शाही त्यहाँ उसियो, चौराबा शाही बेला सभापति भएपछि थियो, सभापति भइहाल्यो चौराबा शाही। वहीँदेखि यो उसियो दैलेखी मास्टर थियो हजुर त्यहाँ। फुच्चा चाल्दैन 10 रुपियाँ उही बेला ज्याला 10 रुपियाँ पनि ठुलो थियो महत्त्व। दिएन भने पहिला यो छ भने पहिला शिक्षा अधिकारी आएछ, यो हाई स्कुल यहाँ बनाउनै पर्छ भनिकन मान्छे पठाउँदाखेरि ल खोइ भन्छ चलाबाट सिटी लेखेछ चलाबाट साईले ल ट्यारा भने त्यो हाप्से ल्याए पुमा, म पुमा आउन भने पहिला के गर्नु त बा पुमा बहिनी पऱ्यो दिउँसो चाहिँ ल्याएँ भन्यो। त्यहाँबाट मान्छे आउँदा यही बेला खानु खाइकन त्यो डाँडा लाग्यो भन्यो है। मैले पुमा गयौँ र 6 महिना हाप्सिया 6 महिना खर्केगार गऱ्यौँ र त्यो स्कुल पास गरेँ हजुर। पास गरेँ। ऊ के लाग्यो त, यो जति कति फेरे खेल्यौँ, लिउ खेल्यौँ, जेउडा खेल्यौँ, धरौटी बान्यौँ, एउटा खसी काट्यौँ, नभए त्यति त म फुसा हो किन्ने थिएँ हजुर है।
त्यही त।
पछि हावा आयो क्या। अन्त त्यति गर्दाखेरि चौराबहादुर शाहीले 6 महिना खर्केगार 6 महिना हाप्सिया हो त्यो गरेर पास गऱ्यौँ हामी। पास गरेर चौराबहादुर शाहीले एक नम्बरमा राजाको ट्यारे, दोस्रोमा चौराबहादुर शाही म, तेस्रोमा बनाइ पाल्जीर भैलो माग्ने भयो बनाइ पाल्जीर, पछि जोटिया पत्रिकामा पनि छापिया थियो हजुर। छापिया थियो। अब त्यो हुँदाखेरि अब मैले के सोच लाग्यो भने अब आफ्नो गाउँ पनि विकास गर्नु पर्यो
हो
भन्ने सोच लाग्यो भनेपछि त्यही 27 सालमा 28 सालमा मैले राधेको स्कुल सुरु गरेँ हजुर है। अब राधेको स्कुल पढाउने को छन्? कलम चलाउने 3 जना हुन्थे है, अरू कोही पनि छैनन् है।
छैनन्।
अहिलेदेखि आउँदाखेरि अहिलेदेखि त हो त्यही बेला अलिकति सहयोग भने पहिला गोर्खाबहादुर शाहीले दियो, एउटा सदस्य गोर्खाबहादुर शाही हो, गोर्खाबहादुर शाही भक्तबहादुर शाहीको नाउँ अघि काटेँ मैले, गोर्खाबहादुर शाहीको नाउँ पछि कटाएँ भाइ, त्यहाँ बनाएर गोर्खाबहादुर शाहीको नाउँ कटाएँ है, यहाँ धुनी लागिरहेको सुरुमा।
ए
अहिलेदेखि त्यही बेला यही वडाको सदस्य गोर्खाबहादुर शाही दाइ लेखिदिए म स्कुल सुरु गर्छु भनेर अन्त मैले बाध्यता भएर लेख्यो। अहिलेदेखि त अन्त अब अध्यक्ष पाल्दैन जग्गा दोर्दे भन्यो, अध्यक्ष हो भने म हुँदैन त्यहाँ तै हो, म बरु कोषाध्यक्ष राखिदिएँ अरू राखिदिएँ, म तेरो भयोले काम गरौँला भन्यो। त्यही बेला सदस्य को त? हाम्रो कल्से दाई 1, धन्नम्मा 2, कालादा 3, हिरेका 4, सिङबड्डो 5, हो त्यो सबै सदस्य अलिकति 9 जना कतिजना सदस्य, म अध्यक्ष भएँ है।
ए
अध्यक्ष भएँ र चलायौँ 4 वर्षसम्म चलाइसक्यौँ न हजुर। ओ पास गरिदिएन चर्वा साईले, पास गरिदिएन चर्वा साईले।
पासै भएन। ए किन?
अब छत्छपाटा गरेर स्कुल जलमा आयो अहिले
ल्या भन्ने
पास नगर्नु भन्ने स्वर लाग्यो त्यो है। त्यो स्वर लाग्यो। एउटा उयो बेला ऊ आयो, के भन्छ एउटा के भन्दछ त्यो राबिसे भन्दैछ हजुर।
राविसे।
राबिसे आएर राबिसे भनेपछि ल हजुर मेरो स्कुल पास गरिदिनु पऱ्यो भने, पास गरिदिनु पऱ्यो भन्दाखेरि अनि बाहिर ल ठिक छ त भनेर पल्यौटो जग्गा यहाँबाट पल्यौटो लियो, हर्केर स्कुल सक्ने भने हर्केर लिने भने पल्यौटो गराएर रजालाई धेरै दुःख दियो भाइ यिनीहरूको लागि।
के तेरो पल्याउटा त
लिएर मैले पल्यौटो गराएँ
कति एक घरले कति पल्याउटा लियो?
के तेरो
कति 4 5 10 12 त्यति लियो
के तेरो हुन्छ नाभे त तल पल्याउटा नाभे हो
होइन, 13 13 अरे।
नापिकन।
कि बाइक त
म त त्यो गर्दाखेरि बल्ल त्यसले पास गरिदियो हजुर है।
ए
सर्वासाले गरेन पास, राबिसले गरिदियो पास।
राविसेले गरिदियो। को राविसे त्यो?
उहिले त्यहीको नाउँ के भन्छ बिटौ इटौला के बिटौ के भन्छ के भन्छ त्यो
सिटौला भन्छ।
सुरेन्द्र सिटौलाले।
सिटौला पनि के भन्छ है, हो सुरेन्द्र सिटौला, सुरेन्द्र सिटौला बिहा त्यहाँ बुझ्न नि है।
उसले पास गराइदियो।
उहिले पास गराइदियो।
अनि त्यसपछि कसरी सुरु भयो?
अब सुरु स्कुलमा के भयो, मैले त्यो विद्यार्थी पनि नलाइने आएर पुरै हात परो गरेँ हजुर है। मैले धेरै उ गरेँ, दुःख दियो गाउँल्यान, हात परो गरेर विद्यार्थी पनि लाउने स्कुलमै पढाउने भन्दाखेरि हाम्रै काकु यहाँ बिदेकाले गर्दाखेरि चन्दा पनि दिएन, विद्यार्थी पनि लाएन। मैले ताउला दफत गरेर लिलाम बिक्री भयो है। लिलाम बिक्री गर्दाखेरि अहिले ठ्याक्क भने पहिला गोर्खाबहादुर शाही ताउला बिक्री गरी खाइदिएछ। एउटा सदस्य गोर्खाबहादुर शाही है खाइदिएछ। मैले हाम्रो सुरेश ताउलो गाग्रो मैले निमित्त मैले त्यो फुर्सा होटलमै राखेँ फुर्साबाट। मैले ठ्याक्क हाम्रो बिराकाले अञ्चलाध्यक्ष गरायो राजाको टेराले किनकि मेरा ताउला खाइदियो भनी करायो। कराउँदाखेरि भने पहिला मैले काठ के गरिरहेको छु, 6 महिना यो पत्ती जङ्गल भ्यालो जङ्गल हो भाइ, 6 महिना बर्खा मास भालु हुने, हिउँदो मास भने पनि 6 महिना त्यो हिउँपात हुने।
हो हो। ए
यो हुन कारणले राजा स्कुल मैले यसरी चलाएँ भने पहिले काठ सही साफ गरिरहेको छु भाइ। मैले यसो छु गरिरहेको छु, सही साफ गरिरहेको छु भन्दाखेरि उहिले के भन्यो भनेपछि ल हस्ते त्यो ए पाल्जी बुढा उफर पर्दैन पाल्जी थियो पैसा पठाएको थियो भाइ, ए पाल्जी बुढा के हो भने सही कुरा हो भन्यो। सही कुरा भन्दाखेरि मैले उठा ल उता गएर बिहा गर्नु पर्ने विद्या चाहिँ आफ्नो छोराछोरी नपढाउनु पर्ने, चन्दा पनि नदिनु पर्ने, उता हामा सुन्न गयो ल। अन्त पैसा लास्ट सुन्न सकेन है, लास्ट ल ठिक छ सदस्यज्यू, म अञ्चलाध्यक्ष छु, तपाईँ विकास गर्नुहोस्, केही परिगया म जुम्ला आउनुहोस् भन्यो। ठुलो हिम्मत त्यसले दियो हजुर।
अझ फेरि
हिम्मत दियो। वहीँदेखि 28 4 वर्षको गऱ्यो, 28 सालमा सुरु गऱ्यो, 32 सालमा पास गऱ्यो हजुर। 32 सालमा पास गर्दाखेरि 4 वर्ष अध्यक्ष थियो, 10 वर्ष अध्यक्ष मै बसेँ हजुर। त्यो
फेरि
10 वर्ष सबै 14 वर्ष त्यो अध्यक्ष, वडा अध्यक्ष र स्कुलको अध्यक्ष 14 वर्ष बस्यो। बस्दाखेरि उच्च प्राइमेरी 5 दरबन्दी गरे हजुर। हुम्ला जिल्ला नभएको 5 दरबन्दी गरिकन उच्च प्राइमेरी बनिएको थियो हजुर। गर्दाखेरि अब त्यही बेला त भाइले पनि देख्यो होला, उच्च प्राइमेरी गरी हुँदाखेरि अहिलेदेखि त्यो गरिकन त्यो स्कुल चलायो हजुर। स्कुल चलायो, अब स्कुल पनि पत्ता छाया बनायो, जिल्लाले पनि राम्रो भव्य गरिकन उ गर्यो। मेरो भुनेकै दिने है 15 दरबन्दी, अहिले पनि 15 दरबन्दी गर्न सकिएको छ नि है झिलीकन्याउले है। त्यो भयो। अब हुम्ला जिल्लाको समुदाय भन्ने कहीँ पनि होइन भाइ,
सामुदायिक वन
है। अब समुदाय वन कसरी बनाउनु पर्छ यहाँको भनेर छक्कबहादुरले क्या भन्यो भने अब धामीज्यू हामीले एउटा विदेशी संस्था ल्याउनु पर्ने छ, अब राया हुन्छ कि यो खोला हुन्छ कि हाम्रो उ राख्नु पर्यो, भुल्टे फेल्ने उ राख्नु पर्यो भन्यो, तेल पेल्ने राख्नु पर्यो भन्यो। राख्नु पर्यो भन्दाखेरि मैले कोसिस गरेँ भाइ, कोसिस गर्दाखेरि ल ठिक छ त भनेर उनीहरूले एउटा सङ्गठन गर्यो माथि ऊ गर्ने माथि जिल्लाको त्यो समिति गर्यो, ऊ क्या समिति त हो। रायापिरम उपाध्यक्ष, सिङकोट बिजन शाही अध्यक्ष, छक्कबहादुर डाइरेक्टर, वहीँदेखि मलाई सदस्य अन्त सदस्य राज्यबाट सदस्य देऊ भन्यो। सदस्य देऊ भन्दाखेरि हाम्रो जोगी मास्टरले को सदस्य देऊ भन्दाखेरि हाम्रो ऊ दिन्छ हाउन्या। हाउन्या दिँदाखेरि अन्त हाम्रो बिर्खबहादुर शाहीले फटालमा बिर्खबहादुर ए हाउन्या किन दिन्छ मास्टर, हाउन्या सक्छ रायातिर उपाध्यक्ष छ, बिजन शाही सभा ऊ छ अध्यक्ष छ, रायातिर भात लड्ने हाउन्या आउँछ, रायातिर भात आउँछ त ल धामी अङ्कल लाग क्या त्यही मात्र सक्छ, तिमी को सक्छ भने छक्कबहादुर पनि ऊ बड्डो नजिक छ भन्दाखेरि हुन्छ मेरो नाउँ लागेको छ, मेरो नाउँ लाग्छ सिङकोट बोलायो, बैठक बोलायो। अब के गर्नु पर्यो हामी यो भन्ने भयो छक्कबहादुर, अब के गर्नु पर्यो क्या भन्यो, बा बैठक बस्यो जहाँ अब पिरमले निःशुल्क बनाउला भने राया ढल्काइसकेको छ, ज्याग्न बाहिर ठुलो ज्याग्न ढल्काइसकेको छ।
जेफ।
अब मलाई के गर्नु पर्यो भन्ने हल्ला माग्यो, अब के गर्नु त्यो के मिलाउँ भन्यो, बा बैठे बैठा बैठा अहिलेदेखि अब के गर्ने भन्दाखेरि अब यो हल्ला गऱ्यो भने मान्दा मेरा भन सबै न है, छक्कबहादुर मेरै, बिजन शाही मेरै, रायातिर एमाले आइसियो अलि नमिल्ने भयो है।
खानेपानी हो, ठिक लागेको छ।
म अब जनमोर्चा मान्नु पर्यो। त्यति गर्दाखेरि बा बैठक बस्यौँ र जहाँ भुल्टे तेल आयो उहीँ राख्ने भनिकन बैठक बस्यौँ। भोलि निर्णय त्यही बैठकमा त्यही गर्नु पास गर्नु पऱ्यो भने त्यही गरी पास गर्यो।
रणनीति त्यो सही घुमाउँछ नि।
त्यो गरी पास गर्दाखेरि बुनले पनि साथ दियो, तेल पनि बढी आयो। उहिले हाम्रो बैठक पनि त्यो गऱ्यौँ र त्यो गरिकन राख्यौँ, त्यो गरी पार्यौँ। त्यो गरी पार्दाखेरि होइन त्यो गरी हामी पास गऱ्यौँ, कम्पनी बनायौँ, तेल पेल्ने बनायौँ। यहाँ कुनैले पनि यो बुन के अरे यो जनमोर्चा कम्पनी हो, हामी केही गर्नु होइन भने काङ्ग्रेसले थप बन्द गरे हजुर है। भोलि त्यो चोर्ने लाग्यो, बन्द गर्ने लाग्यो, त्यो भयो। अब हामी समुदाय बुन गर्नुपर्छ भने हामी समुदाय बुनको गरिसक्यौँ, कम्पनी राखेपछि समुदाय बुन गर्नुपर्छ भन्यौँ र प्रत्येक ठाउँमा भने पहिला के अहिले यो बुन्न पाइने, हाउ यो बुन्न पाइने, अथवा यो बुन्न पाइने भने 12 भाग लगायौँ।
चाहिँदो रहेछ आज संस्था नै चाहिँदो
जुत्ता।
हो, 12 भाग लगाउँदाखेरि अहिले त्यो गऱ्यौँ, बुन पास गऱ्यौँ। त्यो बुनले पनि धेरै दुःख दियो। हाम्रो बुनबाट लगभग भने पहिला किनकि उही बेला जमाना 6 लाख 7 लाख रुपियाँ जुम्मा भयो भाइ।
है।
हो, त्यो जुम्मा हुँदाखेरि त्यही त कुरा ल्याउँदैछु भाइ।
त्यो पैसा कहाँ गयो त अहिले?
त्यो जुम्मा हुँदाखेरि पछि अन्त बुनको समिति को राख भन्यो भनेपछि म हुने भन्ने, म जेनिका हुने भन्ने म है मानेन गाउँलेले। अब म दाल्नु पऱ्यो, अनपढ पऱ्यो, ऊ जेनिका नाना 5 क्लास पढ्यो, अब उही गर्न समर्थन गर्यो, मलाई गरेन है। अब जोगी मास्टर भन्ने पहिला किन मास्टर पनि भयो, सचिव पनि मैले बनाया।
सदस्य म बनाउनु
है।
त्यो गर्दाखेरि अब ती रुपियाँ सबै त्यही उसले उपसमिति बनाएर ती रुपियाँ सबै भने पहिला राजबहादुरले खोजाइदियो, पुर्खा बाबु अध्यक्ष ती रुपियाँ पुर्खोमा खा गयो, रहेछ क्या जोगी क्या गरेको त्यो।
के गर्ने।
त्यो भयो है, नगरी आउन हजुर।
बाला माथि खातामा सिउने मासु थाहा छ।
अहिले अब बोर्डिङको सिस्टम पनि राख्यो हजुर पछाडि। अब सकबहादुरले के भन्यो, तपाईँको छोरो बिग्रेको छ, बिग्रिएपछि अब धर्मजी लाउँला, थाल दोल पढाऊ, दिउँसो त्यो अफिसको काम गरला भन्यो। ओइ मेरो छ खाना दिनु भने नाना खाना दिनु पढाऊ, को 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 ला यति बेला राख्नु हुँदैन, बोर्डिङ गर्नुपर्छ भन्यो। त्यो बोर्डिङ गरेर 2 बाट 3 बाट बोर्डिङ पनि चलायो। बोर्डिङ गर्दाखेरि पनि मै भयो हो, त्यो गरी चलाएँ हजुर मेरो कुरा।
बोर्डिङ लगाएको त
हो, त्यो समुदाय पनि बुन गरेर काम लागेन है। यो गोरु समाज भयो हजुर, गोरु समाजमा हुँदैन रहेछ यो, थपालिया जातिमा काम निको हुँदैन रहेछ। मैले गर्नु खोजिएको यो है। उही बेला यो खोला जनताले है किनकि अब त्यो भयो, भारतमा गएर विद्यालयको विकास गर्नु खोज्या।
बोर्डिङ पनि खोलायो त
अब मैले गएँ हजुर चाइनामा है। चाइना जाँदाखेरि के भयो भनेपछि हुम्ला जिल्ला चाइनाको कस्तो सियो, चाइनाको नीति कस्तो सियो भनेपछि हामी यहीबाट नै थाहा होला, थाहा छ है।
यहाँ ताग्लाकोट
भोट माथिको सोपो मान्ने देवादेवता उता टोपिटाले भोट सोपाको नुन उगर्ने, उता टोपिटाले उगर्ने र खाएर भने पहिला दुनियाँ नुन 3 खुट्टा नुन सोपाले दिने, बटिया नुन देवादेवताले दिने हो।
त्यहीले दिने कुरा गरेर
अघिबाट हामी उता नेपाली टोपिटालेबाट पनि खाने, माथि सोपाबाट पनि नुन गरेर ऊ बेच दिएर त्यो गरी पनि खाने हो। त्यस्तो सिस्टम थियो त चाइनामा। हेर्दै चाइनाको सिस्टम चाइनाले गयो हजुर, हेर्दै म हेर्दै हजुर जाँदै जाँदै त्यो जाँदै जाँदै अब के गर्ने त हो, ठ्याक्क हाम्रो नेपालमा माओवादी सिद्धान्त आयो हजुर। हो, म त्यो हुनाले माओवादी लागिआयो हजुर। नेपालमा माओवादी सिद्धान्त लाग्यो, नेपालमा माओवादी सिद्धान्त आएर मार्क्सवादी लेनिनवादी विजेत भयो हजुर, खत्तम विजेत भयो हजुर।
अनि फरकै भयो।
किन किन?
यहाँ सही ढङ्गले चलेर किन भएन त हजुर?
चाइनाको माओवादी र यहाँको माओवादी
भ्रष्टाचारी छैन हजुर है, है सब विपरीत भयो, कानुन एक भयो, नीति भयो, विधि पुगेन नेपालको
फरक विपरीत भयो त, काम एक भयो,
उही कहिले मान्छे खाना गर्दा खानु गर्नु पैसा हो।
है, यो विधि पुगेन हो।
विधि पुग्यो, विधान भएन,
विधि नपुग्दाखेरि वाक्क लाग्ने भयो। अब अहिलेको राजनीति है
अब यसलाई सुधार्न के के गर्नु पर्ला त?
पक्ष है, अहिलेको राजनीति के गर्नु खोजिया हो मैले? पहिला पनि हृदयको जनता न किरो किर्मो र घटिला काँडा बिजा मात्रै दुःख होला, नत्र दुःख होइन होला भन्ने मेरो सोच हो है, सोच हो। किनकि हुन सकेन, हुन सकेन है। अब नखाइकन पनि धनी हुँदैन रहेछन्। म धनी नहुने कारण त्यही रहेछ, लोभ गर्नुपर्ने पाप गर्नै पर्दो रहेछ क्या, नखाइकन धनी हुँदैन। अरू सबै आफ्नोलाई काम गर्दा भए, म अरूको जनतालाई काम गर्दा भए।
सार्वजनिक लागि
ए जनतालाई काम गरेपछि म आँखो हुनुभयो, बाटो टाटो हुनुभयो, बाल्य अमीर हुनुभयो,
पनि खाइ काम
के के नभए त जाँदो है, दाल्लो पनि भयो, दाल्लो छोरो भयो है। त्यो हुँदाखेरि कहिले तिर नलाग्ने भयो है। किनकि यहाँ अहिले वाक्क भइसक्यो, यो भएन नीति है।
हामीले खाने
त्यो हुँदाखेरि धेरै काम गरेर यो गाउँको घरको कति यहाँ त गऱ्यो भने पनि त कति छ कति छ रात जाने दिन बुझ्ने छ हजुर हो है।
गाउँको रीतिरिवाजको कुरा छुट्टै
त्यो गर्दाखेरि मैले अहिले कमिसन नीति लाग्यो, लाग्दाखेरि यहाँका जनताले पनि औले सबैले खर्च गऱ्यो भने भाइ पनि आयो है, आयो। आउँदाखेरि मैले एक रुपियाँ खर्च भइहाल्यो है। जो जो मान्छे मैले काम गरेँ होला उही मान्छेले मलाई भोट दिएनन्, खास गरिकन जति बढी काम गरे होला उही मान्छेले भोट दिएनन्।
सहयोग भयो नि।
यो मान्छे गतिला मान्छे यहाँका छैनन् भाइ है।
यहाँको समाज
त्यो हुनाले अब अहिले राम्रै गर्नु खोजिया हुँ भएन है।
कसले भलो काम गर्यो भन्ने कहीँ छैन।
हुनु त यसो हेर्दाखेरि नखाइ नपिकन धनी हुँदैन बिहान, सामान त काम गर्नै पर्ने हुनुपर्छ। अब यति कुरा गरौँ भोटिन गरौँ।
त्यसपछि अब तपाईँले आफ्नो गाउँठाउँमा नि जो जो विकास गरे भन्नुभयो नि, यी विकास एउटा भयो होइन, यसका साथसाथै तपाईँ
हजुर। पछि मैले भाइलाई काम गर्दाखेरि उही बेला जमाना 8 रुपियाँ रेट थियो उयो हर्केगाडा बाटो काट्दाखेरि।
मलाई त्यो 8 रुपियाँ रेट खाइकन गरिकन एउटा भिर काट्न सकेन मैले कटाएर 68 रुपियाँ पुरस्कार पाएँ हजुर। 68 रुपियाँ पुरस्कार पाएँ है।
बढिया लगाउनु भने
बाहिर लगाउनु लागि उयो इन्डियाले भन
कहाँनिरको त?
हल्ला
ब्यालसी त खै थियो
हल्ला
पुरा ओरिका ताई
ए
है। 68 रुपियाँ पुरस्कार पाएँ। उयो इन्डियनले क्या भन्यो पछि ल धामीज्यूलाई म 100 वर्ष राखिदिन्छु भन्यो। अहिले माथि म ककुवा बाटो काट्न जाउँ भन्यो,
यस्तो भएको काट्यो
कगुवा भने कहाँ?
हिल्साभित्र हिल्सा हुँदो यादी मोटोकोमा भित्र खोलो
अँ
मुचुवारी
मुचुवारी त्यो भित्र ककुवा बाटो काट्न जाउँ भन्यो। लाल शाहीले 1000 रुपियाँ ठेक्का लियो। सिङकोटा एयरपोर्टको ठेक्का मैले 15,000को ठेक्का लिएँ। अघिल्लो दुई पटक हालेँ 15,000 ठेक्का लिएँ।
अँ
हाम्रो तपाईँको बुवा हाम्रो यहाँ हाम्रो दुवै बड्डा यहाँको वरिपरि दुई बड्डा हाम्रो एक एक दाई ग्याङ ग्याङ गए क्या 50 जना लिएँ मैले जुम्लाले यहाँ
अँ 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 ए
काँडा ल्याउनु होइन डल्ला
डल्ला है। त्यो पनि ठेक्का लिएर काम गरेँ है, गरेँ पैसा पाल्नु त खोजेँ नाना गरेँ
भारीको 500 थियो
अँ
है। किनकि एक फुटको मैले 10 रुपियाँ मात्र कमाएँ भाइ, जुम्ला पुगिन हित्ता आयो 10 रुपियाँ कमाएँ।
एक भारी
है
कुल 10 रुपियाँ भाइ है।
सब सकियो।
भएन बडाबाट चाहिँ अब ठेक्का हो, जनता पैसा मान्नु पनि भएन है।
अँ अँ
10 रुपियाँ कमायो। पछिल्लोपल्ट यो भनेर म गर्दैन भन्दाखेरि उहिले एक पछिल्लोपल्ट एक भारीको 10 रुपियाँ दियो उहिले, दुई पटक लिएँ क्या।
अँ अँ
एक भारीको 10 रुपियाँ लिँदा अहिलेदेखि एक गुन्टो म आफै ल्याउँछु भनेर
500 कुइन्टलको
यो त्यो पनि दियो कति, त्यो पनि दिँदाखेरि लगभग 400-500 रुपियाँ उनको महत्त्व थियो भाइ। 400-500 रुपियाँ
है धेरै नि,
500 महत्त्व त
400-500 रुपियाँ त्यो पटक कमाएँ है।
लाखै हो नि होइन?
हो त्यो गरेँ भाइ। अब ल्याउँदा छोटामोटा काम गरौँ भने त के छैन।
अच्छा, अहिले अध्यक्ष भइकन के के गर्नुभयो त?
अहिले अध्यक्ष गरौँ भनेपछि अब हेर्ने विचार यहाँ बैगुनीहरूले हेर्ने पनि पाउने नै भाइ है। मेरा वडाको रकम म 5 वर्ष पारदर्शी गरौँ भने पनि गर्न सक्नेछु, 5 वर्षको है। अरूको योजना बिगाऱ्यो मेरो योजना।
हो किन?
कसले बिगाऱ्यो? अरू मेरो रकम थोको बढी काम गर्नु खोजेँ मैले, त्यहीले बिगाऱ्यो है।
ए
काम बढी गर्नु पऱ्यो, रेट कम पर्ने भयो हो, त्यो हुनाले बिग्रियो हजुर, बिग्रियो हो है।
हो अँ
अब वहीँदेखि बढी यो राजनीतिक दलले दुःख दियो अहिले
यहीँ बसिजान्छ नि।
अँ अँ
है। म यो पोल्टो पार्छु अब राजनीतिक दललाई कसरी, अब म बराबर काम गर्दा भएन गर्दैन, शोषक त सबै शोषक छन् हजुर है।
अँ अँ अँ
यो राखा शोषक छन् क्या, यहाँ मुद्दा दिया है क्या। मैले त बयल समिति गरिनँ त, कोही रुगोले समिति गरिनँ, रजलले समिति बनाए हो त।
अँ अँ हो
यहीँको लागि विरोध गरेर यिनको घर ल्याएको छु यहाँ मैले बहिनी छिन् आइ फुच्चा पाएँ जानी खोला सौर पनि धोइया अब हट्दैन किन है, किन मेरो त बारी खाइदिएन फुच्चा
अँ अँ किन? कसले खायो?
फुच्चाले हो त्यो मात्रै पऱ्यो हजुर।
हो
हो त्यो भयो हो, मैले गर्नु खोजेको हो। अबका टिपारी पसेका नेता हुने म त गरिखानु पऱ्यो भाइ भन्छ, तब विकास हुनेछ है।
हो हो अँ
एक बिन्ती। दोस्रो बिन्ती के छ भनेपछि यहाँ यही गाउँमा एउटा रन्जर नभए सबै थिति बाल्नुपर्छ भने रन्जर बहाल्नै पर्छ भाइ है। रन्जर बहालिसकेपछि बुन पनि सुरक्षा हुने, यो नि खानेपानी संसदले नदिएछ है।
छ अँ अँ
जलस्रोतले पानी दियो, यो सबै घर घर पुर्यायो भाइ, सबै काटेर यो घर घर पाइप छन् यहाँ, यो सोर सबै राखेका छन् क्या है।
अँ अँ अँ
अरू पानी दियो नि, नाना पैसा खायो, पैसा पनि पाएनन् है। त्यस्तै छ हो। काम गर्नु इमान्दारीसित काम गर्नु भनेपछि अहिले पहिला के भन्यो, पार्टी निर्देशनले काम गर्नुपर्छ भनेर। पार्टी निर्देशन काम गर्नु भनेपछि मेरा 400-500 रुपियाँ त्यसै खडा गयो हजुर पर।
किन?
जे पार्टीले गर्ने भने पार्टीले गर्यो 100 2000 3 लाख रुपियाँ अहिले अस्पताल हाल्यो, 3 रुपियाँ डोलर रहेछन् कहाँ फाल्यो कि अब कौना त्यो हल्ला गाउला र त्यहाँको जग्गामा जो बुन्लो भन्नु फुसै लागिरहेको छु। अब कहाँ बला पनि कहाँ बाइकको छ अहिले है, कहाँ गएको दाल ल्याउनु भयो कहाँ गयो त्यो भएछ।
कहाँ गएछन्?
त्यो रुपियाँ भनेपछि छ है। त्यो डोला भयो 1 लाख रुपियाँ पऱ्यो। हक्कनी बाटो काट्यो नन्न यति एक भेट बाटो काट्यो एक हाँगुलो आएछन् अलिअलि पऱ्यो त्यो त्यो रुपियाँ अलिकति 2-3 लाख रुपियाँ त्यो ऊ हालेर मेरो हिसाबले त्यो बाटो त्यो मैले सफाइ गर्ने सेवा है गर्ने सेवा गर्दाखेरि हो त्यस्तो गर्नु खोजेकै हौँ, इमान्दारीसित काम गरेर खोजिरहेको छु है।
हजुर,
मैले अब मलाई के गरे भनेपछि यहाँका यो औली भोट दिनु भाइ।
त्यो नभन्नुहोस्। अब के गरौँ भने अब चाहिँ गाउँ समाजलाई तपाईँको सुझाव, अर्ती, उपदेश के छ भन्नुहोस्।
हजुर, सुझाव अब बोल्ने क्रममा बेल पछिबाट बोल्यो भने भएन है, भएबाट बोल्नु पनि भएन एउटा है। अघिबाट बोल्छ म र्याबे र्याबे लगाइदिन्छ, त्यति साह्रो लामो लामो पनि पर्ने छैन, अड्डा त्यही गाउँले जाने हुन् है। काम गर्ने मान्छे पो चाहिएको छ र त्यो अहिले तलब खाने त्यो एकजना अध्यक्ष त होइन न है। म फेरि ढाबे लगाइदिने छ, त्यति दुःख हुने छैन है। अब एउटा उ गर्ने काम गर्नुभयो। सुझाव सल्लाह अहिलेको जमाना गर्नु भनेपछि उही बेला क्या राणाकालको भनेपछि गोठीको शासन, खटपल गाउँको शासन अझै श्रेष्ठ छ भाइ है। राणा शासन उही बेला राणा शासन कस्तो थियो भनेपछि ताइले अघिको राणा शासन कस्तो थियो, यो राणाकालको राज्य हो क्या। राणाकालको राज्य कसरी हो, यो सारा त्यो राणाको राजाको आशाबन्द बाटोबाट हामी खाजा हामीले जान्छ। ए पञ्चायती कालसम्म त्यो लागु भयो भाइ।
अहिले लागु भएको
चिरोबाट कस्तो हुन्थ्यो भनेपछि क्या भन्छ, असमानी ओल्याफा बाज बिला कस्तुरी है, त्यो राणाकालका ठकुरीहरू खान्छिया, तिन सरकारले खान्छियो भाइ।
बन्छ
चिरोबाट भने पहिला उसले खान्छियो, राजाले खान्छियो त्यो पहिला।
कल्याणी
त्यस्तो एउटा मैले पनि देखेको हुँ, तिर्नु पनि तिर्न देखेको हुँ भाइ। त्यो भयो। अब हाम्रो जिल्लामण्डल के भन्छ भनेपछि जिल्लामण्डलमा एउटा हाम्रो जिल्लामण्डलभन्दा हाम्रो बाबु काकु पनि एउटा ठकुरी भएर खाया हुन् है, ठकुरी भएर खाया हुन्। अब ठकुरीले पैसा कमाउनु कसरी कमाउँछ भनेपछि जस्तै भुन्नु अब उदारा मेरै देखिया उदारा भन्नु, अरू देखिया उदारा नभुन्नु। अब फुलबहादुर शाहीले के गर्यो भनेपछि फुचा दलगिरी र भोलि के अरे बोल्या बड्डो उठाएर भने पहिला बुढेली जग्गा मुद्दा दियो भाइ है। बुढेली जग्गा मुद्दा दिँदाखेरि अर्ध धन फुचाले खाने, अर्ध धन गोठेल खाने है, यो मुद्दा दियो। हाम्रो पद्मावती दिन नसक्ने भाइ, खर्पेल उठाए पछि हो पद्मावती दिया भाइ, पद्मावती दिया, हाम्रो धनभरि खर्पेल खाने भयो हो। त्यो गरिकन मेरै दिन हम हो यो राणा सालको सदस्य भाइ, सदस्य त्यो गरिकन भयो हो।
जिम्मा
त्यो गर्दाखेरि अब जार पवित्र भन्दैन सिया जिल्लामा त ठकुरी मित्र भन्दैन सिया।
जार पवित्र हुँदैन
जार पवित्र भनेर कसरी भयो, जार पवित्र कसरी भयो भनेपछि हामी छत्ताबाट नहेर्ने, आफ्नै जाति भयो भने टसीका त के नै दासिन्डो गरेर भने यो भइजाने, आफ्नो इष्टमित्र हटाइदिने, पवित्र मानिँदैन भने है।
कसरी?
ठकुरी मित्र नमानिने गऱ्यो। ठकुरी मित्र कस्तो हुन्छ बा हुन्थ्यो उही बेला। अब मेला गरा भयो भनेपछि मेला गरा ठकुरी अब मिल्ला, यहाँ हेर निगुमाल के छ त्यो खुल्क्याउनै पर्ने हो ठकुरीले क्या, निगुमाल के छ आँखो लाग्यो खुल्क्याउनै पर्ने भयो। पछि हामी जोइ भए पनि जोइ पनि उ गर्नै पर्ने भयो हो। त्यस्तो ठकुरी हो। यहाँ धेरै भएका छन् भाइ, मेरै आँखाले देखिएको छु भाइ।
है,
हो त्यो गर्दाखेरि हाम्रो पर ऊ भन्छ धेरै धनाराजी के कहिले धेरै हर्क छोडियो, म हर्क छोडियो, त्यो बाबु क्या छ, म हर्क छोड्यो, ताइका छोडियो क्या भन्दैछु हो।
हर्काउनेको।
खर्पेल हो हो, धेरै छ त्यो भाइ, कुहा नगर्नु भनेपछि यहाँ अलिकति अप्ठ्यारो छ, त्यो धेरै अप्ठ्यारो छ भाइ, म धेरै आउँछु भाइ।
अच्छा,
हो त्यो गरिकन ठकुरी मैले देख्थेँ।
आफै पनि भन्यो त, म खटल भनेपछि मानबहादुर शाहीकी बहिनी हौ, च्यासुजा ब्यासुजा रतल तिमी कुलो खन्दा छौ भन्यो।
के भन्ने
हामी त्यो घर पनि कुलो खन्ने त्यो याद छैन त हो, त्यो एकदमै थाहा छ।
हो त्यो गर्दाखेरि भाइ ठकुरी त्यो भयो।
होइन, आफूलाई टिमाउ भनेर गर्व गर्ने है, टिमा हुँ भन्ने गर्व गर्ने।
ठुलाकै छोरी हो भन्ने, टिमा भन्ने मतलब भएन, ठुलाको छोरी हो भन्ने,
ठकुरी छोरी हो।
उच्च राजका।
म त ठुला साईको छोरी हो भन्ने, राजा छोरी हो भन्ने भए त।
अब टिमा हो त।
हो, त्यस्तो यहाँको चलन छ भाइ। हो, कति छन् कति छन् भाइ यहाँ है। त्यो भयो। त्यो गर्दाखेरि चरबहादुर शाही गोठीको राजनीति अलिकति उ गर्ने मै चाहिँ चरबासी लाग्यो भाइ। हो, नन्ननु काण्ड पऱ्यो, ठुलो लमुन नन्ननु काण्ड पर्दाखेरि 30-40, 20-30 जना पनि आयो, दल बसाइ आयो नि।
के काण्ड पर्यो?
एउटा नथुली काण्ड पऱ्यो नन्ननु है। अब राम्रो बुनु अब है। नथुली काण्ड पर्दा मेरो भाइले नथुलीले मेरो भाइको न रुपियाँ माल दिएछ।
किन?
पहिलो जाउँला भन्यो,
पहिलो तेरो पहिलो जाउँला पनि।
पहिला बयानो दिन त छोट्टिन दिँदा त छोट्यान कसरी दियो?
कसरी भयो भाइ? त्यो नथुल्ली भने पहिला फुच्चा मक्कबिरे लियो, मक्कबिरेले नथुल्ली छोड्ने विचार लाग्यो।
अच्छा।
है, छोड्ने विचार लाग्यो, वकिल आउनु मन लाग्यो। त्यो हुँदाखेरि उहिले एउटा मान्छे खोज्नै पर्ने बाध्यता भयो।
नथुल्लीले डङ्सिलेमा गयो, नथुल्ली छान्नलाई न त्यो नथुल्ली हो त्यो डङ्सिले न। अहिले त उमा गयो, डङ्सिलेमा गयो।
डङ्सिले माग्यो, डङ्सिले पनि नलिने गाले ऊ लिने, ढोक्ची लिने।
नथुल्लीले त डङ्सिले पुग्यो, डङ्सिले भइबहादुरले लियो।
उही त त्यो पछि त्यो डङ्सिले त्यो थियो, ऊ ल्याउने हो पर हो, त्यो ढोक्ची ल्याउने, त्यो ल्याउने थियो क्या।
त्यो आशीले ल्याउने थियो।
त्यो लामो के नै है, हाम्रो झाल चाहिँ हामी बिग्रियो हजुर।
अगाडि दुःख दियो, पछाडि सजिलै भयो।
पछाडि त राम्रो गर्यो, पछाडि त ज्या पनि मान्ने गर्यो, राम्रो गर्यो है।
फेरि छुटिनु भयो?
फेरि छुटिने उहिले क्या भयो भनेपछि मैले पनि चरबहादुर शाही कब्जा गर्नु खोजेँ भाइ। त्यो यति खाया पनि नै, यो कमिसन नीति लाग्पुरो भाइ भन्यो चरबहादुर शाहीले भन्यो। मगल त लाग्ने थियो है। मगल शाही दाइ यो राम्रो नीति छ, म त्यतै लाग्छु, पछि लाग्छु, अहिले अङ्कल अगाडि नजाउँ भन्यो, अहिले नजाउँ भन्यो। भन्दाखेरि अन्त के न कि ल ठिकै, अब तिमी त्यस पार्टी नछोडिदेऊ भन्यो मङ्गल शाहीले भन्यो। चरबहादुर शाहीले म लागि सक्दैन ट्यार्या, म त्यो नीति छिरी सक्दैन ट्यार्या, मेरो बाना बिग्रिगयो है, भइकम गर्ने बाना बिग्रिगयो, किन यो कमिसन नीति सुन्नु गाह्रो हुन्छ ट्यार्या, त्यो त छिरी सक्ने छैन, म छिरी सक्दिनँ भन्यो।
ए उसले भन्यो?
चरबहादुर शाहीले भन्यो।
भनेकै हो?
भनेकै हो।
ए
भन्यो। भन्दाखेरि अरूभन्दा त तैँले त्यो बाबुराम हात नलाग्नु पर्ने भन्यो मैले। सुरु बाबुराम हो, मेरो बाबुराम हातै अलिकति कुराकानी भयो, 4 घन्टा एउटा 3 घन्टा म क्लास लिने बाबुराम हो भाइ। मैले अरू कुरा म हो चाइना हेरिकन आबी लाग्यो भाइ। तर के न कि वहाँदेखि त्यो गर्दाखेरि मैले बाबुरामले 3 घन्टा काम क्लास दियो हो, त्यो सुरुमा क्लास दिने बाबुराम हो। हो, त्यो गर्दा बाबुराम हात नलाग्नु पर्ने हो, मोहन वैद्य पनि के भन्नुहुन्छ है, हो त्यो मोहन वैद्य हात लाग्नु पर्ने हो त्यहाँ। तैँले अलिकति त्यहाँ गल्ती गरिस् है भन्यो मैले है। पछि यहाँको रादेउ बोर्ड उहिले जनिकाले 150 मत दिउँला भनिरहेको रहेछ। के नै भनिरहेको रहेछ। अहिले पछि त्यो हुँदाखेरि बाबुराम जनिका ऊ पनि खुसी भएछ। पछि अन्त्यमा खार्पु गाडा पसुला भनिरहेको रहेछ है, खार्पु गाडा पसुला भनिरहेको रहेछ। गाडा पसुला भन्दाखेरि पछि लास्ट भनेपछि 75 71 भोट मात्रै छन् भनेछ। लास्ट आउँदाखेरि त्यहाँ बहिनी सकेर अझ म अर्को पार्टी लागेपछि पनि चरबासी मेला आएको, मेला आयो, खाना खाना खुवायो त्यहाँ ल नगर गली गली ल त्यो 71 भोट नकाटी ल 71 भोट नकाटिदिए त्यहाँ है।
ए भने
अब यो खोलो छियो भाइ यो बेला है, छियो। हो त्यो गरिकन यहाँको माओवादीको जिल्लाको अध्यक्ष बस्नु यहाँ जनबस्ता पालामा हाम्रो जोगी मास्टर न अलिकति पाप त पाप गर्नुपर्छ। त्यो माओवादी कोही मारे पनि हुँदै बस्छ उही बेला है, मारे पनि यही मार्न भनेर हाम्रो जोगी मास्टरको सोच्नु पर्छ कि त्यहाँ पाप गर्नुपर्छ। मैले म त्यहाँ यसो त हुन्छ दाइ भन्यो, मैले यहाँ गोठाला भ्याइले को लाग्ने त्यहाँबाट है। मैले यहाँको क्षेत्रीय सदस्य म भएँ अध्यक्ष है।
कतिजना आयो?
ल हिसाब गरेर दिने। ल ज्येष्ठ नागरिकबाट उद्घाटन गरौँ। ओ यही हो,
जसको नाइला कोचे साउ देखमा
बड्डा रातै खाने हौ।
हो त्यो गरेर यो म टेर यहाँ अहिले म टेर यहाँ भने पहिला के भने त्यो नीति खाउँला पनि गरिनँ भाइ है। चाइना हेरिकन म लागि आउँ, खप्पुको होला व्यवस्था ठिक होला भनिकन लागि आउँ भाइ है। खाँदा गएर बढी खानुपर्छ भने चाइनामा पनि देखि आउँ भाइ। यहाँ त कन्डा रहेछ त यो नेपालको के भने है, यहाँ त रहन छ भाइ है। म त अहिले केही काम गरौँला भन्दै राजनीतिक दलले काम गर्न दिएनन् भाइ। कसरी यो राम्रो काम गरेर यो बिच त पछि जान्छ भनेर यी बिच त मान्छे ढल्किजाँदा भनेर बिथोल्नु पर्दो क्या, राजनीतिवाला बिथोल्नु पर्छ, त्यही कारण त्यही हो क्या भाइ है। हो त्यो हुँदो। त्यो हुँदाखेरि काम गर्न दिएनन् भाइ। अहिले मलाई सबलाई खाना स्याता पनि नीति नियम इत्यादि सबै मलाई थाहा छ है। थाहा थियो, चलाउन दिएन है। चलाउन नदिँदाखेरि ल ठिक छ, मलाई खुब भएछ। हाम्रो उसले भन्यो भने क्या, हाम्रो यहीको छोरो धनबहादुर सिम्सी छोरो हुनाम माथि धनबहादुर छोरो के थियो त्यो धनबहादुर छोरो तुलाराज हो, तुलाराज हो।
भन्छ उता
ट्यारा रामीन भने पहिला सुक्खा बनायो उहीको त भन्यो भने सुक्खा बनायो, के सुक्खा मलाई चोखो भनियो है, के सुक्खा त्यही खाइकन मैले आज बसिया पनि छुइनँ
उता स्याउ खान आऊ, उता फाल उता फाल।
है, म धनी भए पनि छुइनँ भाइ है, त्यही खाइ बसिया छु त अहिले म है। पहिला त्यही त्यस्तो पनि एउटा माथि प्रचार गरे ऊ गरे ऊ के हाल्यो के नै त्यसै गरे तर काम गर्न दिनु भाइ। अब के हाल्ने, त्यति कुरा गरौँ, अब नगरौँ, अब भइगयो खल्लो।
ठिक छ ल।